विशेष आज दिनाङ्क 3 मार्च 2019 आइतबारको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा गत 27 फरवरी 2019 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन युवा एकाइको 4 सदस्यहरूको नाम चयन गरेर पठाए बापत आज साङ्गठनिक विस्तारको निम्ति आकस्मिक एउटा सभाको आयोजना गर्न सक्षम भयौँ। विशेष आजको यस सभामा जेएनवाईएफका सदस्य श्रीमान सुरज छेत्रीज्यूको सभाध्यक्षमा सभा सम्पन्न हुन गयो र सभामा जेएनवाईएफको सङ्गठन विस्तार गरिनुपर्ने साथै प्रत्येक समष्टिमा जेएनवाईएफको शाखा प्रशाखाहरू गठन गरिहाल्नुपर्ने सम्बन्धमा पार्टीको सङ्गठनिक एकता दह्रो बनाउनको निम्ति दार्जिलिङका 13वटा समष्टिहरूमा युथ अर्गनाइजिङ कमिटीले सबैलाई अवगत गराए र सङ्गठन विस्तार, सङ्गठनिक एकता दह्रोको विषयवस्तुलाई अवगत गराउँदै विशेष विगत दिनमा दार्जिलिङका सांसद एसएस आलुवालियाज्यूले जुन भूमिपुत्रको कुरा गर्दैछन्, तिनीहरू नेपालका हुन् भन्ने जुन बयान दिए, यस बयानको हामी घोर विरोध गर्छौँ। साथै यो बयान यस्तो बयान थियो कि आजको यस युवा जमातले सहनै गर्न नसक्ने एउटा बयान, धैर्य गर्न नसक्ने यस्तो बयानको हामी घोर निन्दा गर्छौँ। यस्तो एउटा अपमानजनक उहाँको बयानप्रति गोर्खा नेसनल युथ फ्रन्टले उहाँलाई आफ्नो बयानप्रति चाँडै एउटा स्पष्ट गरिहाल्नुपर्ने हामी माग राख्दछौँ। र यस्तो खालको बयानहरूले हाम्रो जुन अध्यक्षले विगत दिनमा आफ्नो पार्टीको निम्ति, जातिको निम्ति अहिले एकदमै सङ्कटको घडी आएको हुनाले उहाँले हामीलाई पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो जुन एउटा मन्त्र हामीलाई दिनुभयो र यही मन्त्रको जप गर्दै, यही मूल मन्त्रको जप गर्दै आजको दिनमा पहाडका युवाहरू सक्रिय हुनुपर्ने विशेष आजको सभामा हामीले राख्न सक्यौँ र सबै युवा जमातलाई यही कुराहरू हामीले बुझाउन सक्यौँ। दार्जिलिङ ब्रान्चका 13वटा समष्टिलाई आजको सभामा हामीले अवगत गराइसकेका छौँ र 13वटा समष्टिले तत्कालै जेएनवाईएफ गठन गरिहाल्नुपर्ने उहाँहरूलाई सूचना दिइसकिसकेका छौँ र यस कमिटी, युथ कमिटी फर्म भए बापत भविष्यमा हाम्रो भावी रणनीतिको हामी तय गर्नेछौँ।